अमेरिकी वायुसेनाले छैठौं पुस्ताको स्टेल्थ फाइटर जेटको विश्वको पहिलो झलक प्रस्तुत गरेको छ। अमेरिकी वायुसेनाले B-21 raider परमाणु स्टेल्थ बम्बरको परीक्षण उडानको भिडियो जारी गरेको छ, जसमा परमाणु बम वर्षकलाई एडवर्ड्स एयर फोर्स बेसमा टेक अफ र ल्यान्डिङ गरेको देख्न सकिन्छ, जहाँ यसको कडा उडान परीक्षण भइरहेको छ। B-21 raider December 2022मा अनावरण गरिएको थियो, तर अमेरिकी सरकारले यसलाई गोप्य राखेको थियो। अमेरिकी वायुसेनाले B-21 रेडरको उडान परीक्षणमा ग्राउन्ड टेस्टिङ, ट्याक्सी र फ्लाइङ अपरेसनहरू समावेश गरेको जनाएको छ। यो उडान परीक्षण अमेरिका र सहयोगीहरू विरुद्ध आक्रामकता र रणनीतिक हमलाहरू रोक्न लामो दूरीको स्ट्राइक क्षमता हासिल गर्ने उद्देश्यले महत्त्वपूर्ण कदम हो। परीक्षणपछि यो विमान दक्षिण डाकोटाको एल्सवर्थ एयर फोर्स बेसमा पुर्याउने तयारी भइरहेको छ, जुन यसको पहिलो मुख्य परिचालन आधार हुनेछ। छैठौं पुस्ताको स्टेल्थ बम्बर कार्यक्रम अन्तर्गत कम्तीमा 100वटा लडाकु विमान उत्पादन गर्ने लक्ष्य राखिएको छ। अमेरिकी सेनाले वर्षौंदेखि B-21 रेडरमा काम गरिरहेको छ। वायुसेनाले यसले असाधारण क्षमता प्रदान गर्ने बताएको छ। B-21 रेडरले पुरानो B-1 ल्यान्सर र B-2 spirit बम्बरहरू प्रतिस्थापन गर्नेछ। B-21 raider एक दोहोरो सक्षम बमवर्षक विमान हो, जुन परम्परागत र आणविक हतियार दुवै बोक्न सक्षम छ। यसले 9000 किलोग्रामको पेलोड बोक्न सक्छ। अमेरिकी वायुसेनाका अनुसार B-21 भविष्यको बमवर्षक सेनाको मेरुदण्ड हुनेछ र यसमा सबैभन्दा खतरनाक वातावरणमा समेत प्रवेश गर्न सक्ने क्षमता पहुँच हुनेछ। यो विश्वको कुनै पनि लक्ष्यसम्म पुग्न सक्नेछ। B-21 update प्यानलले यो विमान हाल प्रति हप्ता दुईवटा परीक्षण उडानहरू सञ्चालन गर्न सक्षम रहेको र यो छिट्टै अमेरिकी वायुसेनाको दैनिक उडानका लागि तयार हुने आश्वासन दिएको छ। B-21 Northrop Grumman समूहसँग अमेरिकी वायुसेनाको लागि निर्माण गरिएको हो। B-21को क्षमताको वर्णन गर्दै अमेरिकी वायुसेनाको ग्लोबल स्ट्राइक कमान्डका प्रमुख जनरल थोमस बसीरले भनेका छन्, हामी अहिले जे गरिरहेका छौँ त्यो पृथ्वीमा कसैले गर्न सक्दैन। यस ग्रहमा कसैले पनि B-21 जस्तो उत्कृष्ट प्राविधिक रूपमा उन्नत प्लेटफर्म बनाउन सक्दैन। यो विमान यसै दशकको मध्यमा सेवामा आउने अपेक्षा गरिएको छ। अर्थात् B-21 सेवामा आउँदा यो विश्वको छैठौं पुस्ताको विमान हुनेछ।